आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि म यहाँलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ मङ्गल। तपाईको जन्मकुण्डलीमा मङ्गल ग्रह कस्तो अवस्थामा बस्नु भएको छ। यदि शुभ घरमा बस्नु भएको छ भने तपाईले धेरै शुभ फलहरू प्राप्त गर्नुहुन्छ र अशुभ घरमा बस्नु भएको छ भने धेरै नराम्रो अशुभ फल पनि प्राप्त हुन्छ। जस्तो कुनै पनि जातकको जन्मकुण्डलीको छैटौं घरमा निज भएर मङ्गल बसेको छ भने त्यो मङ्गललाई राहुको दृष्टि छ अथवा शनिको पनि दृष्टि छ। यता विंशतरी दशा त्रिभागी दशामा पनि मङ्गलकै महादशा चलेको छ र योगिनी दशामा पनि भ्रामरीको दशा चलिरहेको अवस्था छ भने त्यस्तो अवस्थामा त्यो जातक अग्लो ठाउँबाट लडेर दुर्घटना परेर त्यो व्यक्ति हस्पिटलाइज हुन सक्ने सिर्जना हुन सक्छ। किन भन्दा मङ्गल भनेको रक्तकारक ग्रह हो, उसले केही न केही क्षति गर्छ र योबाट बस्ने उपाय पनि म यहाँलाई जानकारी दिन चाहन्छु। जस्तो यदि कसैको जन्मकुण्डलीमा मङ्गल छैटौँ घरमा निज भएर बसेको छ, उक्त मङ्गललाई राहुको पनि दृष्टि छ र शनिको पनि दृष्टि छ भने त्यस्ता जातकले त्यो उसको विंशतरी दशामा कुन समयमा मङ्गलको महादशा चल्छ र त्रिभागीमा नि कुन बेला त्यो दशा चल्छ र भ्रामरीको दशा पनि योगिनी दशामा भ्रामरीको दशा पनि कहिले चल्छ भन्ने कुरो राम्रोसँग विज्ञ ज्योतिषसँग यहाँले परामर्श गरेर त्यो समय प्राप्त गर्नुभयो भने, त्यो समय हेर्नुभयो भने, त्यो समयमा यदि निज मङ्गल छ भने दुर्घटना गराउँछ। त्यस कारणले त्यसको बच्ने उपाय भनेको तपाईले ब्लड डोनेसन गरिदिनु भयो भने पनि त्यो दशाबाट मुक्त हुन सक्छ र तपाईले हनुमान चालिसाको पाठ गर्न थाल्नुभयो भने पनि त्यो मङ्गलको त्यो खराब पक्षबाट तपाई जोगिन सक्नुहुन्छ। र हनुमान चालिसा र हनुमानजीको सेवा गर्ने र मङ्गलबार तपाईले माछा मासु नखाने र मङ्गलबार गणेशजीको पनि आराधना गर्नाले पनि तपाईको यो दशाबाट चाहिँ तपाई मुक्त हुन सक्नुहुनेछ। यदि यो मङ्गल छैटौँ घरमा निजै भएर बसेको छ, राहु र शनिको पनि दृष्टि छ र 11औं घरको मालिक पनि त्यही घरमा निज भएर बसेको छ र दोस्रो घरको मालिक पनि त्यही घरमा निज भएर बसेको छ भने त्यस्ता जातक हस्पिटलाइज भएर सम्पत्ति पनि सिद्ध्याएर रोगकै कारणले सम्पत्ति पनि सिद्धिन्छ र शरीर पनि सिद्धिने अवस्था सिर्जना हुन्छ। त्यस कारणले विज्ञ ज्योतिषसँग आफ्नो जन्मकुण्डली देखाएर समयमै आफ्नो कुन दशा कुन अवस्थामा चलिरहेछ, ग्रहको अवस्था के छ भनी जानकारी लिन समेत अनुरोध पनि गर्छु। र यही मङ्गल शुभ घरमा बसेको छ भने शुभ घर शुभ घरमा बसेको छ, जस्तो दशौं घरमा, लग्नमा, 11औं घरमा र नौौं घरमा शुभ घर बसेको छ भने यो योगिनी दशामा भ्रामरीकै दशा चले तापनि यस्ता जातकको एकदम उन्नति प्रगति, जग्गा जमिन जोड्ने र एकदम पराक्रमी पनि भएर आउनुहुनेछ। त्यस कारणले मङ्गलको बसाइको आधारले शुभ अथवा अशुभ फल पनि प्राप्त हुन्छ। मैले यहाँहरूलाई अशुभ फल प्राप्त हुने अवस्थामा के गर्यो भने, के उपाय गर्यो भने तपाईको दशा टर्न सक्छ भन्ने बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिइसकेँ। हस्त दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। नमस्कार।